राम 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 बाजी मारिनु छ।
राष्ट्रिय झन्डा बोकेर आएर यहाँ उपनिर्वाचनमा सामेल हुनु नै ठुलो कुरो होइन। अब जनताका सामुमा के कसो कसरी कसरी कसले कसरी काम गरेका छ, यिनीहरूलाई हामीले परिमार्जित गरेर लानुपर्छ।
र चुनाव जित्यो।
जित्यो?
जित्यो। यो माहौल देख्दाखेरि युवाहरूले साथ दिएको देखियो, चुनाव जित्यो।
त्यसमा त्यतिखेर कालो मसरो जुत्ताको माला आफै गलेर म यो पद परित्याग गरेर तपाईँहरूको घर दैलोमा म जाने क्रम बाचा गर्न चाहन्छु।
को रूपमा जसरी महानगर प्रमुखको रूपमा बालेन शाह आउनु भएको थियो, बालेन शाहकै समर्थन, हर्क साम्पाङकै समर्थनको रूपमा जसरी पशुपति कडायत आउनुभयो,
यी चर्चित मेयरहरू तीनजना मेयरहरू हुन्छ, बालेन शाह र पश्चिममा मेयर गोपी हमालजी हुनुहुन्छ।
त्यस्तै यो 16 नम्बर वडावासीको तमाम समस्या चाहिँ उद्धार गर्नको निम्ति पशुपति कडायतले भूमिका खेल्नुपर्ने आवश्यकता देखियो।
त्यो बेला प्रताप मल्लको भीम मल्ल प्रधानमन्त्री थिए। राज्य कस्तो राज्य भन् राम राज्य। ए बाबु नारायण भनी साथै छैन।
स्वतन्त्रहरूकै मैदानमा चाहिँ भिडन्त होला जस्तो पनि देखियो होइन? के भइरहेछ यहाँनिर?
खै मैले त रसाकसी दिएको छैन।
हजुर, उतापट्टि पनि राष्ट्रिय झन्डा
अब उतापट्टि पनि राष्ट्रिय झन्डा भनेको त्यसलाई रसाकसी भनिँदैन, राष्ट्रिय झन्डाको रसाकसी हुँदैन।
हो।
अब के भने जो यो स्वतन्त्रमा जसको छवि राम्रो छ, जसले गर्न सक्छ स्वतन्त्र तरिकाले राष्ट्र र राष्ट्रियता र यसको लागि जसले उठान गरेर एउटा धर्म सापेक्ष तरिकाले जसले कुरा गर्न सक्छ त्यसको विजय हुन्छ भन्ने मैले ठानेको छु।
एकदम यहाँको वातावरण एकदम पिस छ, आनन्दी, सुरक्षा कर्मीहरू खटिरहनु भएको छ। हाम्रो स्वतन्त्रबाट पशुपति कठायतजीको तर्फबाट आएका छौँ, उपस्थित भएका छौँ, तर चुनाव जित्यो।
जित्यो?
जित्यो। यो माहौल देख्दाखेरि युवाहरूले साथ दिएको देखियो, चुनाव जित्यो। यो स्वतन्त्र तर्फबाट यो बालेनको समर्थन भन्ने पनि सुनिएको छ। कतिसम्म सत्य तथ्य के नै हो, हर्क साम्पाङको यी स्वतन्त्र जो जसले देश र जनताको पक्षमा जो जसले काम गरिरहनु भएको छ उहाँको सबै सपोर्ट छ भन्ने सुन्न आइयो।
हर्क साम्पाङको समर्थन।
यहाँ बहुत खुसी छ, म खुसी लागेको छ, किनभने उहाँले 3 करोड जनताको सम्बोधन गर्नुहुन्छ भने पार्टीबाट वाक्क ब्याक्क भएर पार्टीबाट एकदम विभिन्न तरिकाले निष्कासन भएका व्यक्तिहरूले पनि उहाँलाई सपोर्ट गरेका छ। अब स्वतन्त्र भन्दा विकल्पहरू केही छैन। पार्टीले देश, पार्टीका नेताहरूले पार्टीको नाममा देश लुटेर खायो भन्ने कुरो चाहिँ निश्चित भएको हुनाले यो स्वतन्त्रमा जो उम्मेदवार बन्छ उहाँको चाहिँ सुनिश्चित जित भयो भन्ने कुरा चाहिँ मलाई विश्वास छ।
अघि एकजना सरले भनिसक्नु हाम्रो जित पक्का भनिसक्नु, साँच्चीकै पक्का भएको तपाईँहरूको जित?
अब अहिलेको माहौल देखिसके पश्चात र 16 नम्बर वडाको आवश्यकता र सिङ्गो महानगरको मुभमेन्ट हेर्दा र 16 नम्बर क्षेत्रको जुन वडाध्यक्षको असामयिक देवसान भयो त्यसपछिको अवस्था हेर्दा 16 नम्बर वडामा पशुपति कडायतले जुन उम्मेदवारी दर्ताको निम्ति जुन तयारी गर्नु र उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ, त्यसले के देखायो भने अब पशुपति कडायतज्यूले जित्न मात्रै बाँकी छ, त्यसको घोषणा मात्रै हुन बाँकी छ होइन। त्यसको निम्ति मत चाहिँ आम जनसमुदायले मत हाल्नुहुनेछ, किनकि पशुपति कडायतको आवश्यकता चाहिँ यहाँ 16 नम्बर वडालाई जुन हामीले वैदेशिक रोजगारमा अल्पत्र परेकाहरूलाई उद्धार गर्थ्यौँ, त्यस्तै यो 16 नम्बर वडावासीको तमाम समस्या चाहिँ उद्धार गर्नको निम्ति पशुपति कडायतले भूमिका खेल्नुपर्ने आवश्यकता देखियो। त्यसकारण उहाँको जित चाहिँ निश्चित देखियो।
अब यो मनोनयन दर्ता गर्नको लागि मुखैमा आउनु भएको छ, ढोकैमा आउनु भएको छ होइन? यहाँबाट के भन्नुहुन्छ सारा 16 नम्बर वडावासीहरू?
अब सारा 16 नम्बर वडावासीलाई के भन्न चाहन्छु भने अब धर्म सापेक्ष हुनुपर्छ। जुन अब हामीले राष्ट्रियताको बारेमा हामीले जति पनि कुरा उठान गरेछ र अहिले राष्ट्रको सम्पदाको बारेमा हामीले जति पनि कुरा गरेका छ, अब यी चर्चित मेयरहरू तीनजना मेयरहरू हुन्छ, पूर्वबाट धरान, बिचको हर्क के अरे बालेन शाह र पश्चिममा मेयर गोपी हमालजी हुनुहुन्छ। यिनीहरूले स्वतन्त्रताका बारेमा, राष्ट्रियताको बारेमा, पहिचानको बारेमा र अब सम्पदाको बारेमा बोलिराख्नु भएको छ। जसरी गर्नुभएको छ त्यो तरिकाले हामीले त्यसैलाई उठान गरेर त्यसैलाई हामीले परिमार्जित गरेर अब स्थानीय तहमा पनि सबै हामी स्वतन्त्रमय बनाएर हामीले जित्नुपर्छ भन्ने हाम्रो भावना छ।
हजुर, जस्तो चाहिँ उतापट्टि तपाईँको अहिले चाहिँ प्रतिस्पर्धी पनि आउनु भएको छ होइन? तपाईँलाई नै भोट मागौँला जस्तो गर्नु भएको छ, हेर्नुहोस् त।
अब यस्तो हुन्छ, राष्ट्रिय झन्डा बोकेर आएर यहाँ उपनिर्वाचनमा सामेल हुनु नै ठुलो कुरो होइन। अब जनताका सामुमा के कसो कसरी कसरी कसले कसरी काम गरेका छ, यिनीहरूलाई हामीले परिमार्जित गरेर लानुपर्छ। यसरी लानु नै हाम्रो अब छवि र लक्ष्य हो।
तपाईँले चाहिँ मनोनयन दर्ता नगरी उहाँले जित्यो भनेर विजय घोषणै गरिदिनु भयो यहाँ बाहिरबाट।
यो त मास मुभमेन्टले देखाउँछ कि मासले देखाउँछ।
हो,
जहाँ मास छ, जसले विश्वास गर्छ, जसले देश र जनताको पक्षमा काम गर्छ, होइन, त्यसले त जित्ने निश्चित नै हो नि। अहिलेको यहाँको माहौल आज यो चुनाव 16 नम्बर वडा होइन, यो 16 नम्बर वडामा जो चुनावमा यहाँ निवेदन दिँदै हुनुहुन्छ उम्मेदवारहरूले, यहाँको माहौल हेर्दाखेरि स्वतन्त्र उम्मेदवारले निश्चित जित्यो।
हजुर।
पशुपति कठायतको पशुपतिनाथले नै क्षमा गरे जस्तो मलाई लाग्छ।
अहिले चाहिँ पार्टीका उम्मेदवारहरू देखिया छैन यहाँ चाहिँ स्वतन्त्रहरू आएर चाहिँ।
अब यो दुई चारजना आएर यसो खासा खुसुक दिँदो रहेछ, यहाँ देखियो, यहाँ माहौल हामीले देखिरहनु भएको छ सबैजनाले, तर यहाँ त्यति जनताले सपोर्ट गरेको जस्तो देखिँदैन र स्वतन्त्र उम्मेदवारलाई चाहिँ धेरै सपोर्ट गरेको देखियो।
हो,
त्यस कारणले यो 16 नम्बर वडाको वडा अध्यक्षमा चाहिँ पशुपति कठायतको निश्चित जित भएको चाहिँ मैले महसुस गरेको छु।
हजुर, यता पनि स्वतन्त्र उता पनि स्वतन्त्र, यो के हुन लाग्यो? उतापट्टि राष्ट्रिय झन्डाबाट यतापट्टि राष्ट्रिय झन्डाबाट आइसक्यो त यहाँ त।
अब स्वतन्त्र भनेर सबै मान्छे आउँदै हुनुहुन्छ, स्वतन्त्रको माहौल व्यापक बन्दै गइराखेको छ। त्यसमा पनि स्वतन्त्रको रूपमा जसरी महानगर प्रमुखको रूपमा बालेन शाह आउनु भएको थियो, बालेन शाहकै समर्थन, हर्क साम्पाङकै समर्थनको रूपमा जसरी पशुपति कडायत आउनुभयो, यसले के देखाउँछ भने पशुपति कडायतलाई जितको निम्ति व्यापक तयारी भएको छ। यसलाई औपचारिक घोषणाको निम्ति सबै मिलेर समर्थन सहयोग गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
त्यसो भने अब चाहिँ तपाईँको उम्मेदवारी दर्ता गर्दै गर्दा सारा 16 नम्बर वडावासीहरूलाई के भन्नु छ अन्तिममा?
अब 16 नम्बर वडावासीलाई के भन्न चाहन्छु भने सबैजनाको सक्षम, सबैजना सक्षम, को कस्तो सक्षम छ सबैजनाको अब उम्मेदवारीलाई मनन गर्नुहोस्, त्यसबाट अब सेलेक्ट गरेर मान्छे छान्नुहोस् र ती मान्छेबाट राम्रो परिमार्जित भएर अब यो सम्पदा, धर्म, संस्कृति, अब यी निर्माण आदि इत्यादिका कुराहरूलाई कसले राम्रो तरिकाले उठान गर्नुभन्दा पनि गरेको छ त्यसमा हेर्नुहोस्। र मैले त विगतमा अब टोल सुधारको अध्यक्ष भएर पनि विभिन्न कामहरू गरिरहेको छु। त्यसै गर्दाखेरि जनताहरूले अहिले अब जनताहरूको मनमुटुमा बस्न सफल भएको छु र 16 नम्बरवासीले चिनी पनि सकेका छन् मलाई र अब चिन्ने क्रममा उहाँहरूले भोट दिनुहुन्छ भन्ने आशा र अपेक्षा गर्छु। र यदि चिन्नु भएको छैन भने यही मिडिया मार्फत के भन्न चाहन्छु भने तपाईँले मेरो पनि मूल्याङ्कन गरेर त्यो मूल्याङ्कनको चाहिँ तपाईँहरूले एक मत मलाई दिएर अत्याधिक मतले विजय गराऊ भन्न मैले चाहन्छु।
तपाईँहरूको प्रतिस्पर्धा स्वतन्त्र स्वतन्त्रसँग हो कि पार्टीसँग हो? यहाँ त स्वतन्त्र स्वतन्त्र खडा भएको देखियो।
यहाँ स्वतन्त्रसँग होइन, स्वतन्त्र चाहिँ अब पार्टी चाहिँ अब पार्टीको विचारमा सबै मान्छे विचलित भएका छन्, पार्टीले गरेका काम कर्तव्यहरूमा सबै विचलित भएका छन्। यसै क्रममा मैले के जोड्न चाहेँ भने पार्टीका विचलित भएका मान्छेहरू चाहिँ अहिले फुटेर आएर, टुटेर आएर, हामीसँग आएर जुटेर एकै ठाउँ बसेर एकैबद्धता जानेर काम गरौँ भन्ने उनीहरूको ध्येय छ। त्यो ध्येयमा अब हामीले के कस्तो गर्छौँ र अब हाम्रो यो स्वतन्त्रले पनि अब मलाई नै सहयोग गर्छु भन्ने प्रतिबद्धता जनाइराख्नु भएको छ। यसै क्रममा मैले के भन्छु भने वासीलाई, 16 नम्बर वडावासीहरूलाई हामीलाई अत्याधिक मतले विजय गराउनु भन्ने हाम्रो ध्येय छ।
त अब चुनावी मैदानमा यो लडाइँमा चाहिँ धेरै उम्मेदवारहरू खडा हुनु भएको छ होइन? घोडाको रेसमा चाहिँ अगाडि बढे जस्तै उम्मेदवारहरू रेसको लागि अगाडि बढिसक्नु भएको छ। तमाम 16 नम्बर वडावासीहरू जो चाहिँ आफ्नो भाग्य र भविष्य निर्माण गर्नको लागि, कोर्नको लागि अगाडि बढिराख्नु भएको छ, उहाँलाई के सन्देश दिनुहुन्छ?
उहाँहरूले चाहिँ अब तपाईँहरूले काङ्ग्रेस, एमाले, माओवादी विभिन्न पार्टीहरू थुप्रै छन्, उम्मेदवार नभएको होइन, मैले विरोध गरेको पनि होइन, विरोध गर्न जरुरी पनि छैन। पार्टीको नाममा लुटेर खानेहरू, पार्टीको नाममा देश बेचेर खानेहरूको पक्षमा नलाइकन तपाईँले स्वतन्त्र उम्मेदवार युवा नेता हाम्रो पशुपति कठायतलाई भोट दिनको निमित्त तपाईँहरूसँग म एउटा स्वतन्त्र नागरिक संस्थाको तर्फबाट पनि उहाँलाई म अनुरोध गर्छु, सम्पूर्ण हाम्रो वडावासीहरूलाई, 16 नम्बर वडावासीहरूलाई पशुपति कठायतलाई तपाईँहरूले भोट दिएर तपाईँको अधिकार सुनिश्चित गर्नुहोस्, विकास गराउनुहोस्, राष्ट्र राष्ट्रियताको लागि चाहिँ जगेर्ना गर्नुहोस् भन्न म चाहन्छु।
उहाँहरूलाई पशुपति कडायत नाम जस्तै काम गर्ने व्यक्ति हो, स्ट्रेट फरवर्ड हुनुहुन्छ बालेन शाह जस्तै। त्यसकारण तमाम 16 नम्बर वडाको व्यापक समस्याहरू छ, जुन जग्गाहरू नमिलेको, सार्वजनिक जग्गाहरूको अत्याचार भएको अथवा विभिन्न ठाउँमा चाहिँ पानी, खानेपानीहरू नपुगेको, ढलहरू व्यवस्थापन नभएको विविध समस्याहरू बाँकी छन्। जुन समस्याहरू छन् ती समस्याहरू समाधान गर्नको निम्ति पशुपति कडायतलाई भोट हालेर 16 नम्बर वडाको सुन्दर भविष्य को सुनिश्चित गर्नको निम्ति तमाम 16 नम्बर वडावासीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद, जितको लागि शुभकामना यहाँलाई।
फेरि पनि पशुपति कडायत र सिङ्गो 16 वडावासीलाई पशुपति कडायतलाई वडा अध्यक्ष बनाएर 16 नम्बर वडाको सुन्दर भविष्यको ग्यारेन्टी गर्नको निम्ति हार्दिक अनुरोध गर्दै म अग्रिम जितको शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, जस्तो चाहिँ यहाँ आज चाहिँ तपाईँले ढोका मनोनयन दर्ता गर्नको लागि अन्तिम चाहिँ बिन्दुमा पुगिसक्नु भएको छ, केही ढिला भएको हो कि केही लफडा जस्तो पनि देख्यो, के भयो यहाँ?
यो लफडा होइन, मैले 10:30 को टाइम लिएको थिएँ, 15 मिनट ढिलो हुँदाखेरि 15 मिनट अगाडिको मान्छेलाई पछाडिको मभन्दा हामीभन्दा पछाडिको मान्छेलाई गर्नुपर्छ। अब यो चाहिँ के भने त्योभन्दा अगाडिको स्वतन्त्र जीको अब नाम त देवेन्द्र हो क्या, देवेन्द्रजीले चाहिँ उ गर्नुभएको थियो, उहाँ पनि आउनु भएको छैन। उहाँको टाइम पर्खिँदा मलाई ढिलो भएको, उहाँको टाइमले मलाई ढिलो गरेको। अहिले मेरो टाइम होइन, अब यसपछि म जाँदैछु, अब ढोकाको मुखमा बसिरहेको छु।
हजुर, यो पार्टीहरूलाई मात्र अलिकति ग्राह्यता दिए जस्तो सरकारले देख्यो, स्वतन्त्र अलि हेपी हो कि जस्तो पनि थियो। तपाईँको पहिलो नम्बरको मान्छे अहिले अन्तिमतिर पुर्याइदिएला जस्तो देखियो यहाँ।
अब यसरी उहाँले हेप्नु नहेप्नु उहाँहरूको अब सरकारको ऊ हो, सरकारले अब कुन पोलिसीले चाल्नुहुन्छ कुन पोलिसीले गर्नुभएको छ बेग्लै कुरो। अब मेरो 15 मिनट ढिलो चाहिँ उहाँ योभन्दा मभन्दा अगाडिको मान्छेले 15 मिनट ढिलो गरिदिनु भएको थियो, त्यही कारणले यस्तो भएको हो। यो कारणलाई के भन्छु भने अब सरकारले ढिलो अब गरेन उनीहरूलाई पनि एउटा टाइमको एउटा इभ्यालुएसन गरेको भन्न ठान्छु। अब टाइमको इभ्यालुएसन गरेर अब त्यसमा हामीले यो होटबाजी नै गर्नुपर्ने पनि आवश्यक छैन। म पछि दर्ता भएर म अगाडि पनि आउन सक्छु नि, पछि जनताले मलाई अगाडि पनि ल्याउन सक्छ नि। पछि दर्तालाई केही पनि भएन, तर किन दर्ता मुखमा बसेर ढोकामा बसिरहेको छ, यसको लागि अब हामीले विवाद गर्नु पनि छैन। र अहिले बाँकी रहेको टाइम मलाई दिन्छु भनेको छ। अब म दर्ता गर्न चाहँदैछु, दर्ता गर्न आएपछि त्यसपछि परिणाम म हजुरहरूलाई बताउँछु।
भनेपछि वडाको ढोकाबाट जहाँ तपाईँ छिर्नको लागि ढकढक्याउँदै हुनुहुन्छ उहाँबाट आज जनतालाई बाचा गरिदिनुहोस्, तपाईँबाट कुनै पनि बदनामी हुँदैन, कुनै पनि बदमासी हुँदैन भनेर।
यो त विगतमा मैले काम पनि गरिसकेको छु र विगतमा मैले भन्ने पनि गरेको छु र मैले भ्रष्टाचार गरेर खानु र यो अनियमितता गरेर खानु, अब यो सबै जनताहरूलाई मासेर मारेर खानु र त्यसको परिणाम कहीँबाट त्यस्तो फेला पर्नु भएर के गर्नु भने मलाई विथ प्रमाणसहित मलाई आउनुहोस्। मैले वडा अध्यक्ष तपाईँहरूले जिताएर पनि मलाई गरेर त्यस्तो प्रमाण लिएर आउनु भने बिचैमा त्यतिखेर कालो मसरो जुत्ताको माला आफै गलेर म यो परित्याग गरेर तपाईँहरूको घर दैलोमा म जाने क्रम बाचा गर्न चाहन्छु।
हजुर, पक्कै पनि यहाँलाई जितको अग्रिम शुभकामना अनि धेरै धेरै बधाई। Thank you so much.
ल हजुरहरूलाई पनि यसरी मलाई एक दुईवटा बोल्ने शब्द दिनुभयो गर्नुभयो त हजुरहरू यो मिडिया मार्फत पनि मैले के भन्न चाहन्छु भने मिडियाले पनि प्रचार गरिदिनुपर्छ। मैले भ्रष्टाचार गरेर खानु छैन, मैले के गरेर खानु, मलाई सुशासन र अहिले मैले जे जे जस्ता पौराणिक कुराहरूको मैले चाहिँ जगेर्ना गर्नका लागि र राम्रो गर्नका लागि आएको यी चिजमा मलाई प्रतिबद्धता साथ मैले के भन्छु भने यहाँ आएका त्यस्ता चिजका सम्पत्तिहरूलाई मैले दुरुपयोग नगरी सदुपयोग गरेर जनताका माझ पुर्याउने पस्कने काम गर्छु र त्यस्तो गर्दाखेरि कहीँ मैले अनियमितता गरेको भेटाउनु मलाई खबरदारी गर्ने जनताको काम हो र मलाई अत्याधिक मतले पूजा गराइदिनुहुन्छ भन्ने आशा गरेको छु।
राम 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 बाजी मारिनु छ। नारायण ऊ बेला बालनलाई पनि कसले जित्छ र भनेर यो कसैले पनि प्रचार गरेको थिएन। बालेनको धेरै भोट भए दसौँ हजारदेखि यो बाबु नारायण माथि जाँदैन। नारायण नारायण गर्छु बयान। नारायण अघि भीमल्ल कस्ता थिए भने राजालाई पूजा गरेर मात्रै जान्थे अरे। राजा के जाने दरबारमा रहन्छ भने मूर्तिलाई पूजा गरेर आफ्नो प्रधानमन्त्री उनी थिए। त्यो बेला प्रताप मल्लको भीम मल्ल प्रधानमन्त्री थिए। राज्य कस्तो राज्य भन् राम राज्य।
बाबु नारायण भनी साथे छैन।